दर्शक पनि यति बेला अशोकलाई अँगाल्दै रोइरहनु भएको छ आमा, तपाईँले देखिरहनु भएको छ। अशोकलाई अँगाल्दै पुरै रुनु भएको छ एकजना आमा चाहिँ। अशोकको लागि धेरै नै महत्त्वपूर्ण छ अहिलेको परिस्थितिमा।
बाबुको भविष्य बनाएको टङ्कजीलाई चाहिँ धन्यवाद दिनुपर्छ, टङ्कजी होइन, यस्ता बाबुहरू धेरै छन्, टङ्कजीलाई बधाई दिनुपर्छ, टङ्क बुढाथोकीजीलाई।
सर के तपाईँ यहाँ?
हो होइन, समाजमा है अशोकजीहरू छन्, टङ्क बुढाथोकी जस्ता मान्छेहरू समाजमा जन्म्यो भने भविष्य नबोल्नु न। परानभन्दा जारीभन्दा पनि सुपरहिट फिल्म छ अहिलेको लागि।
क्या तपाईँलाई फिल्मले हो हो
अशोक दर्जीलाई फेरि पनि घेरिसक्नुभयो आमाहरूले।
कस्तो
पछाडि रमेश सरसँग पनि कुराकानी गरिरहनु भएको छ।
खेलेर फिल्म चल्ने होइन, फाइटले कहाँ चल्छ? समाजमा यस्ता कुराहरू टङ्क बुढाथोकीजीले जुन उठाउनु गर्नुभयो, समाजमा भएका यस्ता दुखी गरिब दरिद्र जो पढ्न नपाएका मान्छेहरूलाई पढाइदिनु भएको छ।
मजाले रिभ्यू भन्नुपर्दाखेरि हरेक जनराको आफ्नो हुन्छ, यो डिफ्रेन्ट छ अरू चलचित्रभन्दा। जुन अब अशोकलाई र भाइलाई प्रेजेन्ट गर्नुभएको छ टङ्क सरले, टङ्क सरले एउटा अभियान सुरु गर्नुभयो, लास्टको अभियान एकदम मन पऱ्यो, एकदमै डिफ्रेन्ट छ। बच्चाहरूले स्कुलमा गर्ने गतिविधिलाई लिएर बनाउनु भएको छ। अब यो सिनेमाको जुन विषय उठाएको छ सिनेमाले, त्यसमा एकदम पूर्ण छ।
हामीसँग नेताजी नै हुनुहुन्छ जसले अत्यन्त रुवाउने काम गर्नु भएको छ, उधुमै खतरा उहाँले चाहिँ एकदमै एकदम गजब नि,
उधुमै खतरा अभिनय गर्नुभएको छ। नेताजीको एकदमै राम्रो अभिनय छ।
कमलजी, कस्तो लाग्यो तपाईँलाई फिल्म?
दामी लाग्यो, दामी दामी, सबै मन पर्यो फिल्म, बवाल छ है फिल्म, बवाल।
के मन पर्यो सबभन्दा बढी?
सर पनि राम सर मन पर्यो,
कमल सर चाहिँ एकदम ढिला आएर हेर्नुभयो भन्नु होला छ है।
बवाल भयो। अशोकको दामी छ है फिल्म, हिट हुन्छ ल।
एकदम गुरु भक्ति जुन अशोकले सुरुवाती चरणदेखिको सडकमा गीत गाउँदै आएकोदेखि लिएर अहिले यहाँसम्म आएर एउटा टङ्क बुढाथोकीले पनि अशोकलाई त्यसरी साथ दिनु भएर भन्नुभएको थियो कि कति महिनापछि त अशोकलाई चाहिँ छोड्छ होला भनेर दुनियाँले भन्नुभएको थियो, नराम्रो कमेन्टहरू गर्नुभएको थियो। आज अशोकसँग उसलाई चाहिँ च्यापेर आज अशोकसँगै स्टेजमा जुन फिल्ममा चाहिँ उसको केटाहरूले चाहिँ लड्डु खुवाएर नराम्रो इफेक्ट गर्दाखेरि पनि टङ्क बुढाथोकी आएर चाहिँ अशोकलाई चाहिँ साथ दिएको ठाउँमा त्यसले के सन्देश जान्छ भने पछि पनि यसरी सबैले साथ दिनुपर्छ। सडकमा भएको बालबालिकाहरूलाई बिचमा लगेर अलपत्र पार्नु हुँदैन।
होइन, सोको हिसाबमा अलिकति पेलिएको चाहिँ हो होइन, तर आज फिल्म हेर्दाखेरि चाहिँ फिल्म कति चिज फिल्मले बोल्ने चिज हो र राम्रा फिल्महरू हामीले योभन्दा अगाडि चाहे सारङ्गीको पूर्णबहादुर सारङ्गीको बेला होस्, परानको बेला होस्, राम्रा फिल्महरू हामीले जहिले पनि सुरुमा के भने हुन्छ भन्दा सो पाएन भने हुन्छौँ, त्यही फिल्म चाहिँ पछि गएर भयङ्कर सो पाएको देखेर एकदम गरेको हुन्छ। फिल्म बोल्यो भने, फिल्म बोलेन भने दिनमा 400वटा सो दिए पनि भोलिपल्ट 40मा जानुपर्ने स्थिति हुन्छ होइन।
चाहिँ हामी हल भिजिटको क्रममा चाबेलको उसमा यो दिदी कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो।
किन रुनु भएछ कि क्या तपाईँ पनि? यता दिदीलाई कस्तो लाग्यो? राम्रो लाग्यो। नानी लिएर आउनु भएको रहेछ त।
हजुर।
नानीले हेर्नुभयो पुरै टाइम?
हजुर हेर्नु
हो, ठिक छ। यता बाबु कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
राम्रो।
अनि हजुरलाई दिदी
एकदम राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो?
उहाँको अभिनयहरू सबै एकदम राम्रो छ, एकदम मन छुने।
हस्, thank you.
आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। फिल्म कस्तो लाग्यो? Okay, thank you.
बिस्तारै बिस्तारै।
यार खोइ यार।
बाबु एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो छ, एकदमै।
Thank you so much.
त अशोकसँग फोटो खिचिरहेका छन् अब।
आज पनि लगभग 85% अकुपेन्सी देखिएको छ यहाँको हलमा। आर्यन रेहान
दिदी कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम दामी छ, राम्रो लाग्यो, एकदमै राम्रो छ, एकदमै राम्रो, एकदमै मन पर्यो। रुन नि आयो, गुरु भक्ति एकदमै।
रुनुभयो? ल
के धेरै रुवायो क्या तपाईँलाई फिल्मले? हो
हो अशोक दर्जीलाई फेरि पनि घेरिसक्नुभयो आमाहरूले।
बाबु के छ? यसरी नगर्नु न एकचोटि।
पछाडि रमेश सरसँग पनि कुराकानी गरिरहनु भएको छ।
के बोल्नु ल?
यति बेला हामी चाबेलको कुन हल रे, एफक्युब हलमा चाहिँ पुगेका छौँ र आज एकदमै आज दसौँ दिन होइन, दसौँ दिनमा पनि मनबिनाको धन हाउसफुल भएको छ। दर्शक पनि यता तपाईँले देख्न सक्नुहुन्छ अशोक दर्जीसँग फोटो खिच्नको लागि साना साना नानी बाबुहरू अनि बहिनीहरू, आमाहरू, दिदीहरू अनि बुवाहरू सबैजना आउनुभएको छ। अब अशोकसँग फोटो खिच्ने कार्यक्रम जारी छ अहिले। सबैले अशोकलाई दिएको यो माया र यो मनबिनाको धनलाई गरेको माया सबैले एकदमै खुसी छन् सबैजना होइन फिल्म हेरेर।
टिकट नपाएर कतिजना
टिकट नपाएर धेरैजना फर्केको कुरो आएको छ। अब यो
एकदमै राम्रो छ, एकदमै मन पर्यो है। एकदम गुरु भक्ति जुन अशोकले सुरुवाती चरणदेखिको सडकमा गीत गाउँदै आएकोदेखि लिएर अहिले यहाँसम्म आएर एउटा टङ्क बुढाथोकीले पनि अशोकलाई त्यसरी साथ दिनु भएर भन्नुभएको थियो कि कति महिनापछि त अशोकलाई चाहिँ छोड्छ होला भनेर दुनियाँले भन्नुभएको थियो, नराम्रो कमेन्टहरू गर्नुभएको थियो। आज अशोकसँग उसलाई चाहिँ च्यापेर आज अशोकसँगै स्टेजमा जुन फिल्ममा चाहिँ उसको केटाहरूले चाहिँ लड्डु खुवाएर नराम्रो इफेक्ट गर्दाखेरि पनि टङ्क बुढाथोकी आएर चाहिँ अशोकलाई चाहिँ साथ दिएको ठाउँमा त्यसले के सन्देश जान्छ भने पछि पनि यसरी नै सबैले साथ दिनुपर्छ। सडकमा भएको बालबालिकाहरूलाई बिचमा लगेर अलपत्र पार्नु हुँदैन। जस्तो टङ्क बुढाथोकीले जसरी साथ दिनुभएको छ अशोकलाई, त्यसै गरी अरूले पनि यो पाठ चाहिँ सिक्न जरुरी छ। र अशोकको यो फिल्मले चाहिँ एउटा गुरुहरूलाई पनि राम्रो गर्नुपर्ने रहेछ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भन्ने यो मन्त्रलाई चाहिँ यो फिल्ममा एकदमै यथार्थ चित्रण गरिएको छ। यो भाइको एउटा बाल कलाकारको सबैले उच्च सम्मान गर्दै सबैले आएर फिल्म हेरिदिनु हुन मैले अनुरोध गरेँ। एकदमै राम्रो छ। धन्यवाद।
दर्शक पनि यति बेला अशोकलाई अँगाल्दै रोइरहनु भएको छ आमा, तपाईँले देखिरहनु भएको छ। अशोकलाई अँगाल्दै पुरै रुनु भएको छ एकजना आमा चाहिँ। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ यसरी अँगालेर अशोकलाई सबैजनाले धेरै माया दिइरहनु भएको छ। यो माया अशोकको लागि धेरै नै महत्त्वपूर्ण छ अहिलेको परिस्थितिमा।
बाबुको भविष्य बनाएको टङ्कजीलाई चाहिँ धन्यवाद दिनुपर्छ। टङ्कजी होइन, यस्ता बाबुहरू धेरै छन्, टङ्कजीलाई बधाई दिनुपर्छ, टङ्क बुढाथोकीजीलाई।
सर के तपाईँ यहाँ
हो होइन, समाजमा है अशोकजीहरू छन्, टङ्क बुढाथोकी जस्तो मान्छेहरू समाजमा जन्म्यो भने भविष्य नबोल्नु न।
हजुर हजुर, कस्तो रे?
हजुर,
फेरि
के भन्नुभयो फेरि एकपल्ट भन्नु?
हाम्रो नेपालमा सबै मान्छेमा सम्भावना छ। टङ्क बुढाथोकी जस्तो मन भएको मान्छे हुनुपर्छ, सबै मान्छेले प्रतिभा देखाउने मौका पाउँछन्, मलाई त्यो लाग्छ।
ओके, अशोक दर्जीलाई कहिलेदेखि हेरिरहनु भएको तपाईँले?
जहिलेदेखि अशोक दर्जी पर्दामा आउनुभयो, टिभीमा आउनुभयो, सङ्गीतमा आउनुभयो, गीतमा आउनुभयो, हामी उहाँलाई फलो गरिरहेको छौँ, हेरिरहेको छौँ, उहाँको सुन्दर भविष्यको कामना गर्छौँ। र अशोकजीहरू सबै हुनुहुन्छ, टङ्क बुढाथोकीजीहरू अरू हुनु पऱ्यो।
कतिको प्रतीक्षामा हुनुहुन्थ्यो यो फिल्म?
फिल्म त टङ्क बुढाथोकीजीको डेब्यू फिल्म राम्रो लाग्यो, यो परानभन्दा जारीभन्दा पनि सुपरहिट फिल्म छ अहिलेको लागि। सबै प्याकेज छ, गरिबले पढ्न पाएको छ, गरिबले गाउन पाएको छ, गरिबले विदेश जानु पर्दैन, धन ठुलो भन्दा पनि मन ठुलो हुनुपर्छ, विदेशमा भन्दा नेपालमै पढ्नुपर्छ, नेपालमै गर्नुपर्छ, शिक्षकहरूमा सम्मान छ, यस्ता कुराहरू आउनु पऱ्यो। एउटा मात्रै विषयमा होइन कि फाइट मात्रै खेलेर फिल्म चल्ने होइन, फाइटले कहाँ चल्छ? समाजमा यस्ता कुराहरू टङ्क बुढाथोकीजीले जुन उठाउनु गर्नुभयो, समाजमा भएका यस्ता दुःखी गरिब दरिद्र जो पढ्न नपाएका मान्छेहरूलाई पढाइदिनु भएको छ, सम्मान दिनुभएको छ, ठाउँमा पुर्याउनु भएको छ, यो ठुलो समाजसेवा हो, यो मानवता हो। म उच्च यो सारा नेपालीले हेर्नुपर्छ, सारा नेपालीले हेर्नुपर्ने फिल्म हो।
यो फिल्म कसले हेर्नुपर्छ जस्तो लाग्यो हजुरलाई?
म भन्छु आजसम्म 20 वर्षमा फिल्म हेर्न थालेको मैले, टङ्क बुढाथोकीजीले पहिलो फिल्म उठान गर्नुभएको, जसले चाहिँ समाजमा हिजो रामगण ढकालजीले आशीर्वाद थियो, आज टङ्क बुढाथोकीजीले बनाउनु भयो।
अशोक दर्जी जस्ताहरू सारा नेपालीलाई सम्भावना दिने भनेको टङ्कजीको महानता हो। एउटा घरमा सँगै आफ्नो छोरालाई बराबर नछुट्याइकन त्यो हो नि त। धन त सबैसँग छ, मन हुनु पर्यो। त्यो मन टङ्क बुढाथोकीले हामीलाई देखाइदिनु भएको छ।
कस्तो लाग्यो त सिनेमा?
धेरै राम्रो,
राम्रो, एकदम राम्रो।
दिदी कस्तो लाग्यो?
मन ठुलो हुनुपर्छ है, मेन कुरा हाम्रो। म पनि पूर्वली नै हो होइन। हाम्रो टङ्क भाइलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। जे भए पनि सानोदेखि हुर्काएर यहाँसम्म गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरहरूको सो सङ्ख्या कम छ, मलाई थाहा छ। सो सङ्ख्या पायो भने धेरै मान्छे मासमा पुगेको छैन। मान्छे त्यो एउटा एउटै फिल्ममा पछि लागेका छन्, त्यो एउटा दुई तिनवटा चारवटा पाँचवटा पछि लागेका छन्।
अझ योभन्दा राम्रो होस् है, ल धन्यवाद।
यो फिल्मले ठाउँ पायो भने, मान्छेले सूचना पायो भने सबैले हेर्छन्। नेपालीले, शिक्षकले, विद्यार्थीले, गरिब दुखीले, जो गायकमा सम्भावना बोके मान्छेले। मैले बच्चा छोरा लिएर आएको छु, यसो छुटाइ छुटाइ।
राम्रो लाग्यो। मैले विद्यार्थीहरू सबजना विद्यार्थी ल्याएको है, विद्यार्थी हामी राम्रो
ए विद्यार्थीहरू, कोही विद्यार्थीहरू कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो।
लाग्यो।
तपाईँ टिचर हो?
कस्तो लाग्यो?
ओके, के फिल्म मन पर्यो?
तगडा। म टिचर त होइन, म मम्मी हो उनीहरूको होइन, त्यही भएर मैले बच्चाहरूलाई देखाउनु पर्छ भनेरै लिएको।
ए अँ, बच्चाहरू लिएर आउनुभयो। अँ, कस्तो लाग्यो फिल्म बाबु?
एकजना उहाँ छ लुकिरहेको छ।
एकदम स्वाग, सुपर हिट।
कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो हो।
एकदम।
अनि घरमा तिमीहरू त इङ्ग्लिस फिल्महरू अरू अरू फिल्महरू हेर्छौ होला होइन?
होइन, हेर्दैन।
होइन?
नेपाली हेर्छौ?
अनि नेपाली फिल्म कस्तो लाग्यो?
तगडा।
तगडा लाग्यो।
हजुर।
अनि यो फिल्मले के भन्न खोजेको छ?
फिल्मले मन बिनाको धन।
मन बिनाको धन हुँदैन होइन?